नमस्कार सम्पूर्णमा यो च्यानल हेरिराख्नु भएको र विशेष गरेर आज भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति कालेबुङ जिल्लाद्वारा प्रशासनलाई एउटा ज्ञापन दिएर यहाँ 27 जुलाईको दिन हुन गइरहेको कतिपय असंवैधानिक जुन चाहिँ कुराहरू छ त्यसलाई लिएर हामीले प्रशासनमा आज एउटा डेपुटेसन बुझाएको छौँ। र विशेष गरेर के हो भन्दादेखिको आज हिजोदेखिको हामीले सोसियल मिडिया मार्फत, वाट्सएप मार्फत कतिपय म्यासेजहरू हामीलाई हाम्रो व्यापारी सङ्घका साथीहरूले हामीलाई फरवर्ड गरेर यो के हो भनेर उहाँहरूले कौतूहलता राख्नुभयो, प्रश्न गर्नुहुँदै थियो। अनि विशेष चाहिँ के छ भन्दाखेरिको यहाँनिर कतिपय अराजनैतिक अनि एउटा कालिम्पोङमा जुन चाहिँ स्वतन्त्र समूह भन्ने छ है, उहाँहरूको टोली उहाँहरू सबैजना मिलेर चाहिँ जुन चाहिँ 27 तारिक शहीद दिवसको दिन व्यापारी जति पनि कालिम्पोङ बजारमा व्यापार गर्ने दोकानपाटहरू छ उहाँहरूले आधा सटर चाहिँ डाउन गरेर राखिदिनु भन्ने उहाँहरूको एउटा म्यासेज पाएर व्यापारी साथीभाइहरूले पनि सोध्यो। अनि हामी पनि यसको के भन्दाखेरि 2017देखिको पहाडलाई एउटा शान्तिमय ढङ्गले चलाउनुपर्छ, समृद्धि हुनुपर्छ, पहाडमा शान्ति कायम हुनुपर्छ भन्ने पक्षमा बसेको हिसाबले अनि हामी एउटा कालिम्पोङको नागरिक हुनको खातिर पनि हामी यसको घोर विरोध गर्छौँ, हामी यसको पक्षमा छौँ र हाम्रो सिद्धान्त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सिद्धान्त नै शान्ति कायम गरेर पहाडलाई समृद्धि बनाउनु हो। त्यसले गर्दाखेरि 27 जुलाईको दिन जुन चाहिँ एउटा यो म्यासेजले व्यापारी साथीभाइहरूमा पनि एउटा त्रासको माहौल बन्द हुने रहेछ भन्ने जुन चाहिँ उहाँहरूको उयो छ त्यसलाई पनि हामी उयो गर्दै बताउन चाहन्छौँ कि हामीले आज त्यही कारण प्रशासनलाई हामीले एउटा ज्ञापन बुझायौँ र प्रशासनले पनि यो कुरामा एकदमै कडासँगले यो कुरालाई हेरिदिया जाओस् प्रशासनबाट पनि, र यो कुरा कालिम्पोङमा हुनु हुँदैन भन्ने पक्षमा हामी उभिएको छौँ। र सम्पूर्ण व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ, 27 तारिकको दिन तपाईँहरूमाथि कसैले पनि जबरजस्ती गरेर यो किसिमको एउटा सटर डाउन गर्नैपर्छ भन्ने किसिमको केही पनि तपाईँहरूमाथि त्यो किसिमको एउटा दबाब आउँछ भने हामी तपाईँहरूको साथमा उभिएको हुन्छौँ। हामी बन्दको खिलाफमा छौँ। आज के भन्दाखेरि पहाडमा कतिपय साथीहरूको अघिल्लो स्टेटमेन्ट हामीले हेर्दै थियौँ, अब सामाजिक स्तरदेखिको बढेर एउटा प्रशासनसम्म पनि पुगेर काम गर्नुपर्छ भन्ने उहाँहरूले सोचहरू राख्नु हुँदै थियो यो सोसियल मिडिया को न्युज मार्फत, सोसियल मिडिया मार्फत। तर उहाँहरूको भनाइ सिधै हो, हामी अब राजनीतिमा संलग्न भएर काम गर्न चाहन्छौँ भन्ने उहाँहरूको विचार राख्नु हुँदै थियो। हामीलाई भन्नु केही छैन, तर आज त्यो विचार राख्ने व्यक्तित्वहरूको सोच हेर्नुहोस् त, सुरुवातमै यहाँनिर बन्द गर्ने जुन चाहिँ उहाँहरूले सोच राख्नु भएको छ, हामी त्यसको चाहिँ एकदमै खिलाफमा छौँ र सम्पूर्ण पहाड नै यो बन्द भन्ने कुराहरू, यो आन्दोलन भन्ने कुराहरूदेखिको यो जुन चाहिँ धेरै वर्षदेखिको यहाँनिरको युवाहरूले, पहाडको युवाहरूले भोगे, आजसम्म पनि कतिपय केसेसहरूमा हामी संलग्न छौँ। तर 2017देखिको यता जुन चाहिँ पहाडमा युवाहरूलाई आफ्नो घर छोडेर भाग्नुपर्ने स्थितिदेखिको बचाएर आज शान्ति पहाड राखेर एउटा कायम गरेको छ, पहाडमा शान्ति कायम गरेको छ। अनित थापाज्यूको सोच, रुदेन सादा लेप्चाज्यूको सोच र हामी यसलाई कायम गरेर अगाडि लानुको निम्ति पनि हामी सम्पूर्ण युवाहरूलाई पनि एग्रेसिभ नभइदिने यस्तो कुराहरूलाई लिएर अनि यो बन्दहरूको खिलाफ उभिदिने हामी आग्रह पनि गर्न चाहन्छौँ। धन्यवाद।
नमस्ते। मोटामोटी त हाम्रा कालेबुङ जिल्ला है जेनरल सेक्रेटरीले भनिहाल्नुभयो र अघि मात्रै हाम्रो जुन प्रेस कन्फरेन्स गर्दा हाम्रा कालेबुङ डिस्ट्रिक्टका जेनरल सेक्रेटरी थापाज्यूले मोटामोटी भनिसक्नु भएछ। भर्खर मात्रै हामी आज माथि आइसीलाई हामीले एउटा डेपुटेसन चढायौँ यो 27 जुलाई विषय लिएर। हुन त पहाडमा सायदै पहिलोचोटि इतिहास हो जुन प्रकारले जुन दलले तपाईँको 27 जुलाईको दिन चाहिँ स्ट्राइक गर्ने भनेर कतिवटा म्यासेज त अहिले फोन पनि आउन थाल्यो बाहिरबाट। कतिले भन्दैछ कि 27 तारिकदेखि स्ट्राइक हुन्छ अरे, अनि 27 होटल सेक्टरकोहरूले सोध्दैछ हामीलाई। हेर्नुहोस्, बल्ल बल्ल त्यो 17देखि जुन प्रकारको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका चिफ, गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनको चिफ, साथै सेन्ट्रल प्रेसिडेन्ट अनित थापाको ज्यूको पहलमा पहाडमा शान्ति छ है। त्यो शान्ति भएको कारणले आजसम्म हेर्नु सबै मोटामोटी व्यापार चलिरहेको छ। होटल सेक्टरमा गाडीले आफ्नो बिजनेस गरिरहेको छ, टुरिस्टहरू फ्लो भइरहेको छ। तर जुन प्रकारले 17 दिन उता थियो बिचरा जुन हाम्रो ड्राइभर दाजुभाइहरूको इन्स्टलमेन्ट तिर्ने स्थिति थिएन, त्यही माथि कोभिड आइदियो र बल्ल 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 पहाड यो शान्ति भएको पहाडमा जुन प्रकारले अहिले नयाँ दल जो अराजनीतिक भन्दैछ मोटामोटी राजनीतिकमा आइसकेको छ, उहाँहरूले पहाडलाई 27 तारिकको दिन चाहिँ बन्द गर्ने भनेर जुन प्रकारले उहाँ घोषणा गरेको छ त्यसको हामी घोर विरोध गर्छौँ। कालेबुङ जिल्ला युवा तर्फबाट पक्षबाट हामी 27 जुलाईको दिन हामी पनि रेडी बसेको हुन्छौँ। हामीले हाम्रो युथहरू डिप्लोय गरेको हुन्छौँ। तकरिबन आज पनि हामी हरेक समष्टिबाट 20-20, 30-30 जना गरेर 250देखि 300 युथ हामीले ल्याएर आज मिटिङ गरेको छौँ, विशेष 27 जुलाईलाई लिएर। किनभने त्यस बेला 27 जुलाईमा 11 माइलमा त्यो शहीद वेदीमा है शहीदको परिवारहरूलाई सम्मान जनाइनेछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट। र म्याक्सिमम् युथ हामी टाउनमा जानेछौँ जो म्युनिसिपालिटीमा, किन भन्दा त्यो दिन हामी बन्दको खिलाफ छौँ, हामी बन्दको पक्षमा छँदैछौँ। हामी एक बन्द हुन दिनौँ, दुई बन्द। यदि कसै मान्छे आएर कुनै दल आएर त्यस व्यापारीलाई प्रेसर गरेर बन्द गर्छ भने त्यस व्यापारीले हामीलाई सोझो कन्ट्याक्ट गर्नु सक्नुहुन्छ तपाईँहरू, र हामी कालिम्पोङ व्यापारीको पक्षमा छौँ। यति भन्दै दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।